बच्चा बच्ची पनि बनाउनु होला नि।
मायाजीले के भन्नुहुन्छ?
एउटा फुटबल टिमै बनाउने क्या?
होइन उहाँ छ्या, त्यस्तो त त्यस्तो विधि त नबनाऊँ होला, भोलि गाह्रो हुन्छ होइन। अब छोरा मान्छेले जन्माउनु पर्ने भए पो थाहा हुन्थ्यो त, छोरी मान्छेलाई पीडा हुन्छ नि कति हुन्छ भनेर।
के गर्दा
के भयो के भयो त बड्डी?
त्यही भएर उहाँको छोरा छँदैछ, त्यसैलाई म एक्सेप्ट गरेर बसौँला, त्यसैमा ओके
छोरी चाहियो नि त, एउटा बाबु छ,
उहाँको छोरा छोरी पहिलाको कति छन् बच्चा बच्चीहरू? एउटा
भइगयो त। कतिवटा चाहियो छोरी हुँदैन, छोरा भए पनि त्यही हो, छोरी भए पनि त्यही हो।
छोरी चाहियो होला त होइन त जस्तै। अनि यत्तिकै बोल्ने एउटा
यसो त नबनाउनुहोस् प्लिज यार, टाँसियो ज्यान अलि नटर्साउनुहोस् न,
किन तपाईँलाई पनि टाँसिन मन लाग्यो? उता टाँसिँदा भइगयो नि, दाइ छ नि त छेउमा।
अनि त्यसो नभन्नु न। अब अन्तर्वार्ता लिइरहेको छ, कसरी टसार ल्यायो भन्ने गाली आउँछ नि त हामीलाई पनि।
सँगै बस्दा नटाँसेर के तपाईँ गाडीमा हिँड्दाखेरि टाँसिँदैन भने?
त्यो पनि हो नि त।
अब फेरि बड्डा बड्डी नटाँसेर कोसँग टाँसिने अरूले फेरि मारिला त गाँठे
त्यही त है क्या
होइन बड्डी?
होला।
के हो र के तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ के?
यो साँच्चीकै
तपाईँले हाम्रो हुन लागेको सम्बन्धमा अनि के भन्छन् सम्बन्ध नजोड्दै अनि फाटो हाल्ने विचार गर्नुभएको छ कि हो कि तपाईँलाई डाहा लाग्यो भन्नुहोस् त? यति राम्री बड्डी आँखा चाहिँ लाउने काम नगर्नुहोस् है फेरि। अनि बड्डीसँग टाँसिन नटाँसेर कोसँग टाँसिनु त? अरूसँग टाँसिन मार्छ न अरूले त। अन्त बड्डीले मारेको छ अरूसँग टाँस्यो
हो
यसरी नगर्न पाए हुन्थ्यो भन्न खोजेको, करेन्ट लाग्छ अरे भन्छन्
खै त लागेको छैन।
लागेको छैन कि।
है।
इ
ल ठिक छ, यो कुराकानी हेर्दै गर्दाखेरि गाली आउला कि भन्ने कुरा डर लाग्छ नि त हामीलाई पनि, होइन?
कि यहाँ टाँसिँदा त्यता करेन्ट लाग्यो? दाइ यता टाँसिँदा त्यता करेन्ट लाग्यो क्या?
हजुर, यो यतिसम्म नजाउँ, यतिसम्म नजाउँ होइन। यो मलाई त टिक्ला जस्तो जोडी लागेन है। खै दर्शकले पनि त्यही भन्छन् पक्कै
तपाईँले त यो बिहे भन्
सबभन्दा अगाडि बिहेभन्दा अगाडि तपाईँकै नजर लाग्यो जस्तो माने। किन मेरो बड्डीलाई राम्रो देखेर के हो?
होइन सर, यो
यति राम्रो बड्डी पाउन त अनि भाग्यमा सिडी लेखेर आउनुपर्छ, सिडी लेखेर आउनुपर्छ।
अँगालै चाहिँ नहाल्नु न सर क्या। तपाईँले अँगालै हाल्न थाल्नुभयो कि अलि भरे भरे फेरि म माया नै गर्छु, चुप्पै गर्छु भन्न थाल्नु होला।
ए कहाँ त्यो चुप्पा गर्ने त हामी पनि त्यति साह्रो अबुझ।
अब अँगालै हाल्नुभयो त उहाँले त।
अब त्यतिको त नर्मल त हामी साथीभाइलाई पनि त हालेर हिँड्छ नि।
के देख्नुभयो सपोर्ट बड्डी पनि यस्तो हो कि गाँठी 3 बजे त कहाँतिर हुन्छ त?
ल भन्नु त।
ए होइन र
ओ
हो गाँठे खुब
गाँठे कुरो है
अँ भने फेरि कहाँ गाँठो पऱ्यो भनेर कमेन्ट गर्ला नि दैव,
गाँठी।
है।
गाह्रो छ।
अब विवाह गरिसकेपछि भविष्यका योजना के के गर्ने, कसो कसो गर्ने भन्ने पनि सल्लाह हुन्छ होला। के के सल्लाह हुन्छ?
तर हाम्रो त्यति सल्लाह भएको छैन। अब बिहेपछि नै गर्ने, जे गरे पनि बिहेपछि गर्ने
सल्लाह त भएको छैन, अब सल्लाह हुँदै गर्छन्। अनि बच्चा बच्ची पनि बनाउनु होला नि।
मायाजीले के भन्नुहुन्छ?
एउटा फुटबल टिमै बनाउने क्या?
होइन। उहाँ छ्या त्यस्तो त त्यस्तो विधि त नबनाऊँ होला, भोलि गाह्रो हुन्छ होइन। अब छोरा मान्छेले जन्माउनु पर्ने भए पो थाहा हुन्थ्यो त, छोरी मान्छेलाई पीडा हुन्छ नि कति हुन्छ भनेर।
के
त्यही भएर
के गर्दा
भयो त बड्डी?
उहाँको छोरा छँदैछ, त्यसैलाई म एक्सेप्ट गरेर बसौँला, त्यसैमा ओके
छोरी चाहियो नि त, एउटा बाबु छ,
उहाँको छोरा छोरी पहिलाको कति छन् बच्चा बच्चीहरू? एउटा
भइगयो त। कतिवटा चाहियो छोरी हुँदैन, छोरा भए पनि त्यही हो, छोरी भए पनि त्यही हो
छोरी चाहियो होला त होइन त जस्तै। अनि यत्तिकै बोल्ने एउटा
यसो त नबनाउनुहोस् प्लिज यार। अब विवाह गर्नु भएको छैन त भनिदिनु सुरु गर्नुभयो कि तपाईँले भोलि बिहान माया गर्दैन होला। यो बेकार नाटक हो कि जस्तो लाग्छ
होइन
होइन।
लाग्छ कि।
तपाईँ अनि तिमी म चाहिँ यो पालिस लगाएको हो।
अँ
नङ म पालिस लाए जस्तै
म चाहिँ अनि दङ्गाली गाउँले ठिटो नै हो, म चाहिँ ठेट बोल्छु, त्यही हो।
अँ अँ
तै भनिन्छ, सम्बोधन गरे पनि त्यही हो, माया भने पनि त्यही हो, अनि गाली भने पनि त्यही हो, तमै हुन्छ, माया भनेको तमै हुन्छ है।
अँ सर त्यो टाँसियो कि अलि टाँसियो ज्यान अलि नटर्साउनुहोस् न,
किन तपाईँलाई पनि टाँसिन मन लाग्यो? उता टाँसिँदा भइगयो नि, दाइ छ नि त छेउमा।
अनि त्यसो नभन्नु न। अब अन्तर्वार्ता लिइरहेको छ, कसरी टसार ल्यायो भन्ने गाली आउँछ नि त हामीलाई पनि।
सँगै बस्दा नटाँसेर के तपाईँ गाडीमा हिँड्दाखेरि टाँसिँदैन भने?
त्यो पनि हो नि त।
अब फेरि बड्डा बड्डी नटाँसेर कोसँग टाँसिने अरूले फेरि मारिला त गाँठे
त्यही त है क्या
होइन बड्डी?
होला।
के हो र के तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ के?
यो साँच्चीकै
तपाईँले हाम्रो हुन लागेको सम्बन्धमा अनि के भन्छन् सम्बन्ध नजोड्दै अनि फाटो हाल्ने विचार गर्नुभएको छ कि हो कि तपाईँलाई डाहा लाग्यो भन्नुहोस् त? यति राम्री बड्डी आँखा चाहिँ लाउने काम नगर्नुहोस् है फेरि। अनि
कुरा गर्नै गाह्रो भइगयो त। सरले त पुरै रिसाउनु हुँदो रहेछ।
होइन त बड्डी कस्तो हो त फेरि?
होइन दाइ अब
अब बड्डीसँग टाँसिन नटाँसेर कोसँग टाँसिनु त? अरूसँग टाँसिन मार्छ न अरूले त। अन्त बड्डीले मारेको छ अरूसँग टाँस्यो
हो
यसरी नगर्न पाए हुन्थ्यो भन्न खोजेको, करेन्ट लाग्छ अरे भन्छन्
खै त लागेको छैन।
लागेको छैन कि।
है।
इ
ल ठिक छ, यो कुराकानी हेर्दै गर्दाखेरि गाली आउला कि भन्ने कुरा डर लाग्छ नि त हामीलाई पनि, होइन?
कि यहाँ टाँसिँदा त्यता करेन्ट लाग्यो? दाइ यता टाँसिँदा त्यता करेन्ट लाग्यो क्या?
हजुर, यो यतिसम्म नजाउँ, यतिसम्म नजाउँ होइन। जस अब दर्शकलाई साँच्चीकै तपाईँहरू साँच्चीकै विवाह गर्न लाग्नु भएको, म अझै पनि अलमलमा छु। तपाईँहरूले भ्रम छर्नुभयो कि प्रश्न पारिदिनुहोस् न क्या, एउटा क्लियर सूचना त दिनु पर्यो क्या। अब तपाईँले माया गर्ने पनि कोही छैन होला, भोलि बिहान फेरि यस्तो थियो उस्तो थियो भन्लान्।
तपाईँलाई माया गर्ने कतिजना छ? ल मानिलिउँ, नै इक्जाम्पलको लागि तपाईँ राम्रो हुनुहुन्छ, तपाईँलाई तपाईँको बुढी मतलब तपाईँको बिहे भइसकेको छ, बुढाबुढी राम्रो सम्बन्ध छ हो।
साँच्चीकै तपाईँहरू
थर्ड पर्सन मान्छे गएर ल मलाई यो मान्छे मनपर्छ राम्रो लाग्छ भन्दैमा के उसको गल्ती हो, पाप हो, अपराध हो? होइन नि। तर कसैको सम्बन्ध बिगार्नसम्म चाहिँ लाग्नु भएन। बस मन त म पनि पराउला नि त कुनै मान्छेलाई, म के त्यो म मन पराउँछु भन्दै यो त्यो ह्यान त्यान भन्दै हिँड्न सही हो त? होइन नि। आफ्नो भाग्यमा जो लेखेको छ त्यो पाउँछ।
त्यस्तो त गर्नु।
मन त हर कसैलाई पर्छ, केटी केटी मन परिन्छ, केटा केटा मन परिन्छ होइन। यो होइन कि मन पर्यो भन्दैमा नराम्रो सोचले नै मन परेको भन्ने चाहिँ त्यस्तो हुँदैन है। साथीभाइमा पनि मन पर्ने हुन्छ।
भनेपछि साँच्चीकै साथीभाइमा मन परापर हो कि हुनेवाला श्रीमान श्रीमतीको मन परापर? मन पर्ने पनि त थरी थरीको हुन्छ नि त, क्याटेगोरी हुन्छ र कि भनिदिनु पर्यो प्रश्न, होइन? नाटक गर्नु भएको कि हामीलाई प्र्याङ्क पो हानिदिनु भएको?
कसो नाटक चाहिँ होइन, नाटक होइन। उहाँले पनि आफ्नो अब कुराहरू भनी सेयर गरिसक्नु भएको छ, मैले पनि सेयर गरेको। अनि अब दुइटाकै अब ओके भनेर हो।
साँच्चै हो? लक डन,
कस्तो विश्वास नगरे कि त्यहाँ।
अँ भने
यही कुराले लक गरिदिउँ, यही कुराले डन गरिदिउँ।
किन तपाईँ जज हो, तपाईँ वकिल हो?
अनि तपाईँले डन गरे नगर्नुहुन्छ र हाम्रो त बिहे भने पक्का भइसक्यो नि त।
होइन, तपाईँ वकिल हो।
होइन, तपाईँहरूलाई कहिलेकाहीँ रमाइलो गर्ने विधा हुन्छ, रमाइलो पो गरेको हो कि साँच्चीकै हो कि भन्ने कुरा क्या एउटा क्लियर गर्न खोजेँ।
त्यसो भए मेरो फेसबुकमा गएर रिल्समा हेर्नु न मैले के भनेर हालेको छ, टिकटकमा गएर हेर्नुहोस्, अनि त्यसमा गरेको उहाँले गरेको कमेन्ट गएर हेर्नुहोस्।
के भनेर कमेन्ट गर्नुहुन्छ उहाँले? उहाँले चाहिँ तपाईँका रिल्सहरू
मैले यताबाट I love you माया भनेर हालेको फिट, उताबाट
ए उताबाट के रिप्लाई आउँछ?
लभ you यति पनि थाहा छैन क्या तपाईँहरूलाई?
love you too my dear,
मैले हेरेको थिएन आजसम्म, साँच्चीकै हेरेको थिएन।
लभ you संसार भन्छु मैले।
miss you too भन्ने टाइप। संसार, लभ you to संसार भनेर भन्नुहुन्छ।
यो मलाई त टिक्ला जस्तो जोडी लागेन है, खै दर्शकले पनि त्यही भन्छन् पक्कै पनि।
तपाईँले त यो बिहे भन्
सबभन्दा अगाडि बिहेभन्दा अगाडि तपाईँकै नजर लाग्यो जस्तो माने, किन मेरो बड्डीलाई राम्रो देखेर के हो?
होइन सर, यो
यति राम्रो बड्डी पाउन त अनि भाग्यमा श्री लेखेर आउनुपर्छ, श्री लेखेर आउनुपर्छ।
अँगालै चाहिँ नहाल्नु न सर, क्या तपाईँले अँगालै हाल्नु थाल्नुभयो कि अहिले भरे भरे फेरि म माया नै गर्छु चुप्पै गर्छु भन्न थाल्नु होला।
ए कहाँ त्यो चुप्पा गर्ने त हामी पनि त्यति साह्रो अबुझ।
अब अँगालै हाल्नुभयो त उहाँले त।
अब त्यतिको त नर्मल त हामी साथीभाइलाई पनि त हालेर हिँड्छ नि।
के देख्नुभयो सपोर्ट बड्डी पनि यस्तो हो कि गाँठी।
ल भन्नु त मिल्दैन र, हामी साथीको नि हात समातेर हिँड्न सकिन्छ।
कतिपयले फेरि यसरी रमाइलो गर्दाखेरि अब अरू मान्छेसँग पनि हाम्रो मायाले दाँच्लान्, आजसम्म त मायाले अहो कति हिम्मतवाली, कति साहसीली, कति सफल व्यवसायी पनि भन्लान्। फेरि यसरी कुराकानी गर्दै गर्दाखेरि अरू अरू मान्छेको नाम पनि दिलान् नि माया
मतलब
भन्नाले यो पनि यस्तो भइसक्यो कुराकानी गर्न माहिर भन्लान्।
ए अरूसँग डान्सलाई भन्नुभएको हो।
हो हो
अब अरूमा र ममा के फरक छ त्यो चाहिँ छुट्याउन सकोस् पहिला। त्यो छुट्याएर मात्रै मलाई गलत भन्नुहोस् हो। मेरो लाउने कुराहरू, मेरो लगाएको खाएको हिँडाइ घुमाइ बोलाइको कुराहरू गलत होला, तर म गलत छैन।
यस
अरूसँग मलाई नदाँच्दा हुन्छ। अरू मान्छे कुन तरिकाले सोसल मिडियामा आयो र म कुन तरिकाले आएर अहिले तपाईँहरूसँग बोल्दैछु भन्ने कुरा त्यो तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ।
हो
के म के दुनियाँसँग लठारिँदै अँगालो हाल्दै त्यसरी म भाइरल भएको, त्यसरी म सोसल मिडियामा आएको हो?
अनि होइन होइन
होइन। अनि अहिले अब जस्तै अब जोडीको आयो कुरा होइन, जुन मैले इन्टरभ्यू दिएको थिएँ त्यसको बारेमा अब ल गर कुराकानी गरौँ न त भन्ने टाइपले हामी यसरी आएको होइन, ठिक छ होइन, आउँदैमा नराम्रो होइन होइन।
आहा
भोलि अब मान्छेको सबै सधैँ राम्रो हुन्छ भने म यो भन्दिनँ कि हामी सधैँ टिक्छौँ पनि भन्दिनँ।
हो
के थाहा भोलि उहाँले बुझ्न सकेन, मैले बुझ्न सकेन भने त्यतिकै छुट्टिन्छ नि, छुट्नै नि सक्छ।
छुट्न पनि सक्छ।
तर अहिले
त्यो सम्बन्ध सधैँभरि गाँसिरहने त्यो दाम्लोको गाँठो हो र भने।
मलाई त त्यस्तै लाग्छ, गाँठो जस्तै भएर हिँडोस्, जहाँ जाँदा पनि ऊ जाँदा पनि मलाई लगेर जा, म जाँदा पनि म लगेर जान्छु, तर पिठ पछाडि दायाँ बायाँ होइन। म मेरो केटा साथीहरू पनि भेटाउँछु, भेटाइसकेको छ अस्ति, अझै पनि छ भेट्न, अझै पनि भेटाउँछु भन्ने मलाई अब टाइम मिलाएको छैन उनीहरूको भिडियो म्युजिक।
कतिवटा छन् केटा साथी?
मेरो केटा साथी 6-7 जना छ।
आमामामामा।
मसँग टिकटकहरू बनाउँछ, मलाई भिडियो बनाउनमा सपोर्ट गर्छ।
ए
म पनि
होइन, तपाईँ कहाँ पुग्यो?
केटा साथी यति
केटा साथी भन्ने बित्तिकै तपाईँ चाहिँ खै कता कता पुगेको जस्तो मान्छु मैले।
खै म पनि गरे जस्तो लागेको थियो, के गरे
म छक्कै परेँ क्या। अब मेरा 6वटा छन् केटा कि अथवा इङ्ग्लिसमा भन्दा बोयफ्रेन्ड होइन
नेपालीमा केटा साथी, इङ्ग्लिसमा बोयफ्रेन्ड।
केटा भन्दै गर्दा पनि
तर बोयफ्रेन्ड भन्दाखेरि यहाँ त फेरि गर्ल, अब के भन्नु, बुढाबुढी जस्तै सोच, त्यस्तै सोध्छ भने फेरि।
स्पेसलै भनेर सोध्ने, तर त्यस्ता स्पेसल त होइनन् नि, उहाँ जस्तो स्पेसल त होइन।
केटा साथीलाई
उहाँ जस्तै स्पेसल रहेन।
होइन
मतलब बुढो भइएर बड्डो भइएर के हो फेरि?
फेरि यस्तो यतातिर बड्डो बुढो भन्दाखेरि त फेरि बुढी मान्छेलाई भन्छ, हाम्रोतिर दाङको जस्तो होइन नि, फेरि आफ्नो श्रीमानलाई बुढो बड्डा
यस बड्डाबड्डी भइहाल्यो तपाईँहरू।
अनि
भएपछि तपाईँलाई म खबर गरिहाल्छु नि।
अब कोर्ट म्यारेज गर्ने हो कि के म्यारेज गर्ने हो?
होइन नि, कहाँ आमै मरेर जन्मेपछि एकचोटि हुने बिहे, त्यो पनि कहाँ त्यो कोर्टमा गएर बिहे गर्नु, मर्ने गरी झ्याइ झ्याइ बाजा बजाएर बिहे गर्ने।
हो त नि,
कति खर्च त थुप्रै हुन्छ होला होइन?
नपुगेस् तपाईँ दिनु ल तर
झ्याइ झ्याइ गर्नु त अब काठमाडौँमा तपाईँका फ्यान फलोवर्सहरू होला नि।
कहाँ काठमाडौँमा गर्ने हो त, दाङमा पो गर्ने गएर।
गाउँमा गर्ने नि, गाउँमा गर्ने हो, खेतमा हो हरियाली पकाउने, चट्ट खेत खन्ने हो तरवारले है, अनि त्यहाँको दाउरा हाल्ने हो, अनि ताउलामा त्यो तामा ताउलामा भात पकाउने हो,
अँ
पुरानो सिस्टममा जाने।
ए अर्ग्यानिक तरिकाले गर्ने।
अनि अर्ग्यानिक तरिकाले अनि नाच्ने हो त्यहीँ फेरि दुला दुला नि झाब्रेमा मादल र बाँसुलीमा।
अनि झाँप्रेमा कहाँ डिजे हो त झाँप्रे।
ओहो कडा रहेछ नि त यो झन्।
तपाईँ पनि रोल्पाली बिहेमा निम्तो चाहिँ अवश्य आउनेछ, आउनुपर्छ। चार्ज अनि पहिलो कार्ड चाहिँ दाइलाई नै दिनुपर्छ,
पहिलो काठ चाहिँ हामीले दिनुपर्छ तपाईँलाई भयो पहिलो काठ।
अस्ति अन्तर्वार्ता लिइसकेपछि मलाई स्पेसल चाहियो भन्नुभएको थियो, अब त्यही सुनेरै आउनुभयो उहाँ पनि। उहाँ अब उहाँको विगतका कुराहरू तपाईँले कोट्याउनुहुन्छ कि कोट्याउनुहुन्न?
म त कोट्याउँदिनँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है मेरो तर्फबाट अनि मेरो बड्डीको तर्फबाट।
मिलन भएन, हामी मिलन गराइदियौँ नि त तपाईँ दुईजनालाई।
तपाईँले गर्दाखेरि नै मिलन भएको हो, नत्र थाहै हुन्न थियो है।
तर कति दिनको लागि मिलन हो भन्ने कुरा पनि आउला क्या।
कस्तो क्या यहाँ त यहाँ ठिक
त्यही त भने है।
सधैँभरि देख्न पाइयोस् यसरी नै हाँसेको रमाइलो गरेको, सधैँभरि जीवन्त रहोस् यो जोडी।
शुभकामना दिने ठाउँमा तपाईँले जो छुटाउनेतिर मात्रै लाग्नु भएको छ।
भनिरहेको छु त म, सधैँभरि जोडी बनोस्।
तपाईँको पर्सनलै छुटाउनेमा छ।
होइन, तपाईँको बुढी त छ नि, भाउजू हुनुहुन्छ, तर कसरी टिक्नुभयो भन्ने कुरा म पनि सोच्दैछु
हुनुहुन्छ हुनुहुन्छ। अनि अब चर्चामा आउने जोडीहरू टिक्दैनन् भन्छन् क्या,
कहाँ सबै अनि हाम्रो जस्तो हुन्छ त क्या, बुझ न तिमी
है।
चर्चामा आउने जोडीहरू टिक्दैनन् भन्छन्, त्यही भएर।
तर टिक्नु त टिक्दैन, मैले पनि देखाएको छ।
यो टिक्छ नि, यो जोडी टिक्छ नि
अरूको होइन।
सोफिया डाङ्गीको यस्तो हिटमा आएको फर्स्ट जोडी थियो, छुट्यो।
होइन? अब जो यो जोडी हामीले सधैँभरि टिकेको देख्न सक्छौँ होइन?
हो नि
यो बिजनेस अब मायाले नै सम्हाल्छ कि हाम्रो अब मायाको बुढाज्यूले सम्हाल्नुहुन्छ?
कहाँ अब म भएपछि मैले नै सम्हाल्ने हो नि।
अब नाम चाहिँ तपाईँकै नाममा हुन्छ कि उहाँको अब ट्रान्ज्याक्सन पैसा कुराकानी आउला?
अनि सुरुमा बनाउनु बेला मेरै नाममा छ, अनि मैले हो त ट्रान्सफर चाहिँ किन गर्नु, त्यो त पछिको कुरा हो नि।
तपाईँले यो अन्तर्वार्तामा के भन्नुभएको थियो याद छ?
के भनेको थियो?
मेरो श्रीमानले कमाउने श्रीमान होस्, यदि उसको हात खुट्टा भाँचे भने मात्रै पार्छु भनेर भन्नुभएको थियो। तपाईँको श्रीमानको हात खुट्टा यदि सग्ला हुँदाहुँदै केही पनि काम गर्दैन भनेर भन्दै हुनुहुन्छ।
हो भनेको, तर उहाँलाई अर्को काम खोज्छु नि त म, उहाँलाई अर्को जिम्मा दिन्छु, अर्को कामको जिम्मा दिन्छु। उहाँले अर्को काम आफैले खोजेर आफैले गर्नुपर्ने हुन्छ,
तपाईँले खोजिदिनुहुन्न, स्पामै काम दिनुहुन्न, मसाज ससाज गर्ने, मसाज गर्ने, पोचा लाउने यहाँ काम धेरै छ नि।
म गर्दिनँ। स्पामा चाहिँ किन दिनु? कस्तो ससाज? हामी आफै गर्छौँ, हाम्रो काम हामी आफै गर्छौँ।
भनेपछि उहाँलाई यो स्पा सेन्टरमा काम दिनुहुन्न।
छैन, अह हुँदैन।
ओहो,
कहाँसँगै बुढाबुढी राम्रो हुँदैन।
अब फेरि अस्ति भन्नुभएको थियो सुपर ग्लु जस्तै चिप्केर बस्नुपर्छ भन्नुभएको
काम भनेको त छुट्टा छुट्टै हो, आफ्नो आफ्नो काम गर्ने।
थियो।
जस्तै अब त्यो सुपर ग्लु हो कि के हो त्यो जस्तै टाँसेर हिँड्ने भनेको त अब जस्तै म अब प्रायः जस्तो कहिलेकाहीँ अब यस्तो साथीभाइहरूसँग घुम्न गइन्छ, भिडियो बनाउन गइन्छ, त्यस्तो खण्डमा ऊ पनि गइदियोस् होइन, ऊ जाँदा मलाई पनि लगोस् भन्ने टाइपको क्या, मतलब मलाई छोडेर चाहिँ अन्त नजाओस् भन्ने टाइपको कुरा चाहिँ मैले गरेको थिएँ क्या।
तर उहाँको गर्लफ्रेन्ड अर्को पनि छ नि, याद छै छैन तपाईँलाई?
भयो नि जसो मलाई के बाल, म पनि बनाइदिउँला अर्को।
मतलब भएन, बिन्दास पारेको है तपाईँ।
सदा क्या
अनि भयो के भयो त, उसको गर्लफ्रेन्ड छ भने होस्,
पढाइ क्या
अब त ऊ भन्न लाग्नुभएको, तपाईँले त तँ भन्न लाग्नुभयो,
अब उहाँले मलाई त भन्छ भने म पनि ऊ भइगयो नि, चल्छ नि, मायामा त यत्तिको भइहाल्छ।
भइहाल्छ होइन? जस ठिक छ, रमाइलो कुराकानी गऱ्यौँ। तपाईँ दुईजनाको जोडी सधैँभरि रहिरहोस्, ठिक होस्। अब यो सत्य हो भने, झुटो हो भने हामीलाई प्र्याङ्क गर्नुभयो भने हामी त्यो जान्दैनौँ होइन? राम्रो जोडी साँच्चैकै हो भने पनि सधैँभरि यो दङ्गाली जोडी सधैँ रहिरहोस्। काठमाडौँमा एकदम सफल व्यवसाय भनेर श्रीमान अहिले हरिलठक भए पनि राम्रो काम गरेर भोलि बिहान राम्रो इनाम कमाएर बस्ने हुनुहोस् भन्ने चाहन्छौँ हामी पनि होइन?
अन्तिममा छु, के भन्नुहुन्छ ल भन्नुहोस्। तपाईँले हेरेर बसिराख्नुभएका हाम्रा तपाईँका टिकटक प्रेमी, स्पा प्रेमी, शुभचिन्तकहरू होला नि त, अब तपाईँका आफन्त पनि जोडिन सक्छन् होइन? स्पष्ट क्लियर के भन्नु छ भने भन्नुहोस् है।
अब के भन्नु नि, यो भिडियो हेरेर गालीहरू गर्ने, नराम्रो कमेन्टहरू गर्ने, भाँड्ने काम चाहिँ नगर्नु होला। अनि अब प्लस रह्यो मेरो बिजनेस व्यापार होइन, हजुरहरूलाई नि आउन मन छ नि आउनु होला होइन। अहिले जस हामीले तपाईँहरूसँग दिएको जुन मेरो इन्टरभ्यू थियो त्यसपछि हामी कहाँ जोडिन आउनुभएको धेरैजना लेडिजहरू हुनुहुन्छ, मसाजको लागि आउनुहुन्छ।
आओ इन्टरभ्यूले धेरै बिजनेसलाई प्रमोट पनि गरेको छ होइन?
अँ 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 बहिनी म त एकदम खुसी छु।
कति खुसी हुनुहुन्छ तपाईँको अन्तर्वार्ताले तपाईँको बिजनेसलाई पनि प्रमोट गर्दाखेरि कति खुसी हुनुहुन्छ?
अँ अँ तर केटा मान्छे भन्दा बढी केटी मान्छे आउँदा चाहिँ मलाई यति खुसी लाग्छ, यति राम्रो लाग्छ, एकदम सपोर्ट भन्नुहुन्छ।
आउनु थाल्नु भएको छ? सपोर्ट गर्नु भने नेपाली दिदीबहिनीहरूले होइन?
यहीँ छिमेकीहरू पनि आउनुहुन्छ है, घरमा झुट बोली बोली नै आउनुमा हुन्छ। म नाम चाहिँ लिँदिनँ, म मान्छे चिनाउँदिनँ होइन, तर भन्नुहुन्छ कि हाम्रै देशमा नेपालमा यति सानो उमेरमा बहिनीले यति सङ्घर्ष गरेको छ भने हामी एउटा सपोर्ट गर्न हामीले नगरेर कसले गर्छ, हामीले सपोर्ट गर्नुपर्छ भनेर आएको हो बहिनी। ल ठिक छ, म मसाज गर्छु, अगाडिको दिनहरूमा पनि आउनेछु भनेर एकदम मिठो कुराकानी गरेर पनि हामी छुट्टिन्छौँ होइन। त्यस्तो अब धेरै लेडिजहरू जोडिनु भएको छ, ठिक छ, अगाडिको दिनहरूमा पनि जोडिँदै आउनु होला होइन। अब नराम्रो नियतले नहेरिदिनु होला। मेरो पनि यो व्यापार बिजनेस हो, एउटा बिजनेस नराम्रो छ भन्दैमा अर्कोलाई पनि नराम्रो भन्नु मिल्दैन। अनि त्यही हो, अब छोटो लुगा लगाउँछ, ट्याटो हानेछ, डर लाग्छ, कतिपय घमण्डी होला, लडाइँ झगडा गर्छ होला भन्ने टाइपको मान्छे कति नै सोचहरू हुन्छ, त्यस्तो कदापि नसोच्नु होला।
हो त।
यो भनेको त मेरो एउटा रहर हो होइन, त्यो कारणले गर्दाखेरि मैले यतिको गेटअप गरेको हो, ट्याटो हानेको हो।
ओ
नराम्रो चाहिँ कसैले पनि नसोधिदिनु होला। मसाज गर्न मन छ भने आउनु होला दाइ। अब हाम्रो यहाँ सरहरूले स्क्रिनमा नम्बर पनि राखिदिनुहुन्छ,
राखिदिन्छ अवश्य नै।
नम्बर चाहिँ हाम्रो 9864917340, नयाँ बस्ती युथ क्लबको पार्कको छेउमा ह्याप्पी हेल्थ स्पा रहेको छ। अब त्यति नै हो, गाली गर्ने जति पनि हुनुहुन्छ अब नराम्रो गालीहरू नगरिदिनु होला है। हुन त तर मेरो लाइफमा गएर चाहिँ गाली नगर्नु, मेन कुरा।
ए
गएर बरु भिडियोमा चाहिँ गाली गर्नु, त्यति अनुमति दिन्छु म।
ए ए लाइभमै देख्दाखेरि गाली रिस उठ्छ नि होइन मान्छे।
म फेस टु फेस लाइभमा, अब टिकटक लाइभमा बसिरहेको बेला मलाई त्यहाँ गाली गर्ने चाहिँ नगर्नु, म त्यहाँबाट सिधै म्युट हानेर पठाउँछु। तर मेरो भिडियोमा गएर जति यति लामो कमेन्ट लेखेर दिनभरि टाइम लगाएर गाली गर्न पनि हजुरलाई अनुमति दिन्छु म त।
कमेन्ट चाहिँ बबाल बबाल कमेन्ट आउँछन्, तपाईँले रिप्लाई गर्नुहुन्छ, हामीले हेरिरहेछौँ क्या।
ओ नो नो,
म चाहिँ केले गर्ने भनेर भन्ने आउँछ।
कस्तो कुरा गर्छ। मसाज केले गर्छ? हातले गर्ने, ओइल लगाएर गर्ने, तल खुट्टादेखि माथि टाउकोसम्म सर्लक्क full body oil head massage, अनि नुहाउनको लागि तातो पानीको व्यवस्था छ, साबुन स्याम्पू दिइन्छ, जम्मा 1000मा।
होइन होइन, मैले चाहिँ भन्न खोजेको तपाईँको कमेन्टमा अस्ति रिप्लाई गर्नुभएको थियो, मसाज कसरी गर्ने कि के गर्ने भनेर एउटाले कमेन्ट गरेमा तपाईँ रिप्लाई गर्नुभएको थियो नि, त्यो एकचोटि भन्न मिल्छ?
मैले कुन चाहिँमा गरेको थियो भिडियो त धेरै रिप्लाई गरेको छ, तर मसाज केले गर्ने, हातले भन्ने हो कि के हो? मैले कमेन्ट रिप्लाई त गरेको छु धेरै,
हो, तपाईँले त इन्ट्रेस्टिङ यो रिप्लाई गर्नुहुन्छ क्या, म पनि हाँसेर बस्छु।
बुढीलाई लिएर आउनु कसरी गर्छ, तेल लगाएर गर्छ, तल खुट्टादेखि माथि टाउकोसम्म सर्लक्कै भन्ने टाइपको रिप्लाईहरू पनि गरेर हुन्छु होइन। अनि त्यसपछि अब केटालाई मात्रै हुन्छ कि केटीलाई मात्रै हुन्छ भन्ने टाइपको हुन्छ, त्यो म रिप्लाई गरेर हुन्छु। अनि अब त्यही त हो नि, कसैले के के भनेर हुन्छ त्यस्तै त्यस्तै कुरामा रिप्लाई गरेर हुन्छु गर्न त। तर
हस्, अत्यन्त रमाइलो जोडी छ, यो जोडी सधैँभरि जीवन्त रहोस्।
जीवित रे मरोस् भन्ने सोच्नुभयो क्या?
होइन होइन, सधैँभरि जीवन्त रहोस्, यत्तिकै हाँसी खुसी गर्न सकोस्, यो जोडी टिकोस्, सधैँभरि टिकोस्, दुई दिनको घाम छाया नबनोस् र कसैको लागि एउटा नाटकको पात्र नबनोस्। हामी त आशीर्वाद दिउँ।
हस्, धन्यवाद।
धन्यवाद, समय र संवादको लागि धन्यवाद सर।
ढोक दिया।
ढोक दिया।